निर्वाचन आयोगको तर्फबाट आजको यो कार्यक्रममा उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। सँगै हाम्रा नेपाल सरकार र नेपाल सरकार अन्तर्गतका विभिन्न निकायहरू, खास गरेर सुरक्षा निकायले देखाउनु भएको ऐतिहासिक सुरक्षाका भूमिकाप्रति हामीले गर्व गर्नुपर्छ। उहाँहरूले जुन किसिमबाट निष्ठावान भएर सुरक्षाको प्रत्याभूति मतदाताहरूलाई प्रदान गर्नुभयो र हामी निर्वाचन आयोग र यहाँ पर्यवेक्षक साथीहरू र आम मतदाताहरू पनि विश्वस्त भएर हामी यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 10 गते र 21 गतेको लागि मतदान गर्नको लागि मतदान केन्द्रमा गयौँ। हामी सुरक्षाप्रति पूर्ण विश्वस्त भएर नै गएका हौँ र त्यसैको परिणामस्वरूप हामीलाई थाहा छ, पहिलो चरणमा 65%, दोस्रो चरणमा 70% र ओभरअल अहिले हाम्रो 68.2% मतदानको प्रतिशत अहिले प्राप्त हामीले गरेका छौँ। त्यो यो ज्यादै महत्त्वपूर्ण पक्ष हो। र अहिलेसम्मको संविधान सभा 70लाई छोडेर बाँकी अहिलेसम्मको जति निर्वाचनहरू भएको छ, ती सबै निर्वाचनहरूमा सबभन्दा बढी यो टर्नआउट अहिले देखिएको छ। त्यसकारण यो नेपाली जनताले लोकतन्त्रप्रति देखाएको, सङ्घीयताप्रति देखाएको र यो संविधानको कार्यान्वयनको लागि जुन समर्पण उहाँहरूले देखाउनु भयो, जुन देशमा सेक्युरिटीको अवस्था थियो, चारैतिर भयभीत वातावरण थियो, त्रासको वातावरण थियो। मैले दिनहुँ बोल्नु परेको थियो कि we are not afraid of any threats, intimidation, we are free। ढाढस बनेर हामी जान्छौँ मतदान गर्नको लागि। अब मेरै घरमा तपाईँको प्रेस कुकर बम राखिदियो 9 गते बेलुका है। अब त्यस्तो छ अवस्था, प्रेस कुकर बमलाई 2 घन्टा लाग्यो त्यसलाई डिफ्युज गर्नको लागि, but I was not afraid from that। मैले भने ल, यो जम्मै नेगेटिभ पावरले मलाई पोजिटिभ दिन्छ, सबै नेगेटिभ पावरबाट मैले पोजिटिभ एउटा प्राप्त गरेँ र यो निर्वाचनको लागि जस्तो सुकै बलिदान दिनु परे पनि राष्ट्रको लागि दिनुपर्छ भनेर हाम्रा सबै संयन्त्रहरू अगाडि बढे र हाम्रा निर्वाचनको लागि सबभन्दा महत्त्वपूर्ण त सार्वभौम सत्ता जनता नै हो। उहाँहरूले जुन देखाउनु भएको छ, त्यसको लागि हामी आभार व्यक्त गर्नुपर्छ।